माननीय हरि ढकाल।
सम्माननीय सभामुख महोदय, यो युवा तथा खेलकुद मन्त्रालयको मन्त्रालयगत छलफलको प्रसङ्गमा समय दिनुभएकोमा सम्माननीय सभामुख महोदयप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कुल चाहिँ बजेटको 3 अर्ब 50 करोड यो युवा तथा खेलकुदमा छुट्याइएको छ। माननीय मन्त्रीज्यू, प्रतिशतको हिसाबले यो निकै थोरै हो। तपाईँ लडिरहनु होला, राजीनाम लेखेर निरुत्साहित हुने होइन कि प्रधानमन्त्रीलाई दिनुभयो दिनुभएन त थाहा छैन, तर पत्रपत्रिकामा आएको कुरा मात्रै मैले बोल्दैछु। माननीय मन्त्रीज्यू, तपाईँ आफै पनि युवा भएको हुँदाखेरि मन्त्रालयको तर्फबाट बजेट चाहिँ थप गर्नको निम्ति विशेष पहल गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मन्त्रालयमा जे जति शैलीगत हिसाबले परम्परागत तरिकाले आएको छन् ती विषयहरू चाहिँ फेरि समर्थन गर्न पनि म चाहन्छु र केही सुझाव माननीय मन्त्रीजीलाई म राख्न चाहन्छु। पहिलो कुरा त यो युवा भन्दा बित्तिकै नेपालको समग्र चाहिँ जनसङ्ख्याको ठुलो हिस्सा पर्छ। विद्यालयमा 9-12 पनि युवा, 12 कक्षा पढिसकेपछि पनि युवा, सबैतिर युवा, क्रियाशील युवा हुने भएको हुँदाखेरि युवा मन्त्रालयको त यसमा खेलकुद पनि जोडिएको छ, वास्तवमा धेरै महत्त्वपूर्ण भूमिका राज्यमा रहेको छ। र यो खेलकुद भन्दा बित्तिकै देश नै एक ठाउँमा हुने विषय भनेको खेलकुद मात्रै हो, चाहे क्रिकेटको क्षेत्रमा होस् चाहे फुटबलको क्षेत्रमा होस्। नेपालीहरू कहीँ पनि खेल्न गयो भने संसारमा रहेका नेपालीहरू एकबद्ध भएर हामी हेर्छौँ। प्रधानमन्त्रीदेखि लिएर सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबै चाहिँ नागरिकले हेर्ने, चासो प्रकट गर्ने ठाउँ भनेको खेल हो। त्यसो भएर सम्पूर्ण माननीयजीहरू एक ठाउँमा हुने, सम्पूर्ण पार्टीका नेताहरू एक ठाउँमा हुने, सम्पूर्ण चाहिँ ब्युरोक्रेसी, सेना, पुलिस, कर्मचारी सबै एक ठाउँमा हुने भनेको खेल जगत हो। त्यसकारण यो खेल जगतले हाम्रा अरू क्षेत्रका अनुशासनमा यत्रतत्र भएका विषयहरू रहेछन् भने पनि सिङ्गो देशलाई जोड्ने, भाषालाई पनि जोड्ने, संस्कृतिलाई पनि जोड्ने, राष्ट्रिय एकतालाई पनि जोड्ने क्षेत्र भनेको खेल क्षेत्र हो। र यो क्षेत्रलाई सुदृढ गर्नु भनेको राज्यमा अनुशासन कायम गर्नु, राज्यप्रति प्रतिबद्ध हुनु, देशलाई सबल बनाउने कुरामा यो मन्त्रालयको यो बजेट निकै थोरै रहेको छ। यो मात्रै त्यस्तो चाहिँ ठाउँ हो जहाँ शक्तिशाली राष्ट्रहरूले खेले पनि त्यही खेलाडी खेल्ने हो, उनीहरूको पनि नाम आउने त्यही हो। कम पैसा भएको अथवा गरिब मुलुक खेले पनि प्रतिस्पर्धामा जाने ठाउँ भनेको त्यही हो। त्यसो भएको हुँदाखेरि माननीय अर्थमन्त्रीज्यू, तपाईँले बढीभन्दा बढी खेल क्षेत्रका युवाहरूलाई प्रोत्साहन गर्नुको निम्ति र मन्त्रालयलाई अझ थप सुदृढ गर्नुको निम्ति विशेष पहल गर्नुहोला, म यो शुभेच्छा प्रकट गर्न चाहन्छु। र यो खास गरी शीर्षकमा प्रवेश गरेर हेर्दाखेरि 7वटा शीर्षक छन्। गत सालको पनि मैले हेरेँ हिजो बेलुकी, करिब करिब त्यही प्रकारको निरन्तरता छ। यो शैलीलाई आज यहाँ यो मञ्चमा बोलेर त कति सचाउन सक्नुहोला, अर्को सालदेखि मन्त्रालयले सचाउने प्रक्रिया अगाडि बढाओस्। बजेट कम छ, तर सातै प्रदेशमा 7वटा उच्चस्तरीय अन्तर्राष्ट्रिय खेल मैदान बनाउने गरी सूचीकृत गरेर अगाडि बढ्नुहोस्। पैसा भएन भने 1 करोड छुट्याउनुहोस् एउटा प्रदेशकोमा, 20 वर्षसम्म छुट्याउनुहोस्, अहिले चाहिँ खार्नुहोस्, अर्कोपल्ट अलिकति चाहिँ वाल उठाउनुहोस्, अर्कोपल्ट चाहिँ अर्को निर्माण गर्नुहोस् र अगाडि बढ्नुहोस्। म यो किन राख्न खोजेको भनेदेखि योजना हुनु पर्यो। हामी 10 वर्षमा नेपालको खेललाई हामी यहाँ पुर्याउँछौँ, 20 वर्षमा नेपालको खेल जगतलाई यहाँ पुर्याउँछौँ भन्ने एउटा लक्ष्य रह्यो भनेदेखि हामी सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डका खेल क्षेत्रका कुनै प्रदेशमा क्रिकेटको, कुनै क्षेत्रमा फुटबलको, कुनै क्षेत्रमा चाहिँ हाई अल्टिच्युड खेल्ने बनाउन सकिएला, त्यो मोडेलमा गइयो भनेदेखि हामी बनाउन सकिन्छ। अनि सङ्घीयता पनि छ माननीय मन्त्रीज्यू, यहाँ अरू मन्त्रीज्यूहरू पनि हुनुहोला। वडादेखि स्थानीय सरकारको वडा तल्लो निकायदेखि हामी चाहिँ सङ्घीय सरकारसम्मको संरचना बनाएका छौँ। अनि प्रत्येक वार्डमा कुन स्तरको चाहिँ बनाउने हो त्यो कुरा यो किताब चाहिँ सरर पल्टाएर हेर्दाखेरि अलिअलि कोही कोही भनसुन गर्नेहरूको तपाईँले पार्नुभएको छ, यो खेतीमा नलाग्नु होला। र सबै वार्डमा यो स्तरको यो त अधिकार क्षेत्राधिकार चाहिँ स्थानीय सरकारको, तर नीति बनाएर त सङ्घले दिनु पर्यो नि। अनि 753 पालिकामा यो स्तरको चाहिँ हामी यति चाहिँ वर्षमा बनाइसकिनेछ भनेर सुरुवात गरियो भनेदेखि बनाउन सकिन्छ। अस्ति मात्रै एउटा सूचना सार्वजनिक भयो, हाम्रो रङ्गशाला दशरथ रङ्गशाला खेल्नको निम्ति चाहिँ योग्य छैन भनेर निकै चाहिँ दुःखद समाचार आयो र हाम्रा खेलाडीहरू वास्तवमा निरुत्साहित हुने समाचार आयो। म के अनुरोध गर्न चाहन्छु भनेदेखि यस प्रकारको समाचार नआउने गरी हामीले यति समयभित्रमा यस प्रकृतिका खेल क्षेत्रका विषयहरू हामी यसरी सुधार गर्ने छ भन्ने कुरामा अलिकति बढी चाहिँ ध्यान दिएर योजनाबद्ध रूपमा अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र युवा तथा साना व्यवसायी भन्ने एउटा शीर्षक छ। यो साना व्यवसाय भन्दा बित्तिकै व्यवसाय छनौटमा, ऋण सहुलियतमा, उत्पादनित वस्तुको बजारीकरणमा, तालिम र सिपमा खास कुनै प्रकारको यहाँ ठोस प्रोग्राम नआएको मैले बुझेको छु। अलिकति बजेटमा त लेखिएको छ माननीय मन्त्रीज्यू, बजेटमा उद्योग व्यवसाय, कृषि, पशुपक्षी, फर्म, होटल, पर्यटन निर्माण आदिमा 3 अरब छुट्याइएको छ युवालाई रोजगार सिर्जना गर्न भनिएको छ र 1 लाख युवाहरूलाई रोजगार भनिएको छ। यो राम्रो कुरा हो, तर कसरी त, कुन रूपमा, कुन प्रदेश, कहिले, कसरी चाहिँ हामीले गर्न सकिन्छ भन्ने कुरा अलिकति ठोस रूपमा गरियो भनेदेखि रोजगारी सिर्जना गर्न पनि सकिन्छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
र यसरी खेल्ने कुराको अतिरिक्त रोजगारी सिर्जना गर्ने र अनुशासन बसाल्ने क्रममा कमसेकम दिगो विकास लक्ष्य अनुरूप 2030 सम्ममा यहाँ पुर्याइनेछ, अथवा त्यसपछि अझ थप चाहिँ वर्ष हामी थपेर 10 वर्षमा नेपालको खेल जगतलाई यहाँ पुर्याइनेछ भनेर अलिकति योजनाबद्ध रूपमा प्रस्तुत गर्नुको निम्ति म अलि मेहनत गर्नु आउन सुझाव दिँदै मेरो आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय हरि ढकाल, समय 7 मिनेट। त्यसपछि माननीय दीपक बहादुर।